तपाईँले चाहिँ भनेपछि निरन्तर अब सहयोग गर्नुहुन्छ अझै पनि, तपाईँलाई यतिको अब भनौँ न दुःख पर्दा पनि।
सहयोग त यस्तो छ पत्रकारजी, सहयोग त नगर्ने भन्ने कुरै हुँदैन। म सहयोग गरेरै बाँचेको हो अहिलेसम्म। मेरो जति मलाई अहिलेसम्म माया गरेको भनेको, यदि मैले कमाएको धन सम्पत्तिहरू मैले जबाएर राखेको, मैले लुकाएर राखेको भए आज म आज यो स्थितिमा हुने थिइनँ। मैले एक हातबाट लिएर अर्को हातबाट दिएकै छु। म कसैको पनि खान चाहदिनँ, कसैको ऋणित बन्न चाहन्न, कसैको ऋणको भारी बोक्न चाहन्न। म अहिले यो ठाउँसम्म आइपुगेको मेरै टाउकामा ऋण लगाएर मैले 1-1.5 करोड ऋण लगाएर मैले आएको यो ठाउँसम्म। मलाई अनुसन्धान ब्युरो के भन्छ, यो के भन्छ, तपाईँको सम्पत्ति शुद्धिकरणले पनि सम्पत्ति शुद्धिकरण गरे होइन, न मेरो कुनै जागिर, न म सरकारी होइन। एउटा झाँक्रीलाई त्यतिसम्म गऱ्यो भनेपछि कति कमाएको जस्तो थियो कि। तर यो संस्था हो, यो संस्थाले कहिले पनि यो संस्थाले पैसा कमाएको महसुस कहिले गरेको छैन। यो संस्था आफ्नै गतिले सीमित पाराले चलिरहेको छ। आज दशौं वर्ष भइसकेको छ होइन। दशौं वर्षमा दशौं करोडौं हुन्थ्यो होला यो संस्थामा होइन। यो संस्थालाई अहिले आपद विपद पऱ्यो भने फुत्त निकालेर 10-20 लाख निकाल्ने पनि छैन क्या हामीसँग। भने संस्थामा सामान चाहिँ लगभग 2-1.5 करोडको छ, 2.5 करोडको छ। तर हामीले यो संस्थामा अहिलेसम्म क्यास चाहिँ जोगाउन सकेका छैनौँ। त्यो क्यास जोगिए पनि मेरो अन्तिम विकल्प र अन्तिम विचार भनेकै यो संस्थालाई कुनै ठाउँमा जग्गा जमिन पाइयो भने त्यो ठाउँमा लगेर बनाएर यो जिम्मा सबै गर्छु भन्ने भाइ बहिनीहरूलाई दिने। यो संस्थाले भोलिको दिनमा अपाङ्ग, अस्वस्थ, निमुखा बालबालिकाका आमा बाउ नभएका साना साना बालबालिकालाई पाल्ने र यही संस्थालाई, यो नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अझै सेवाको हातहरू भर्खर त सुरुवात भएको जस्तो लाग्छ। एउटा हातले सेवा गरेको छ भने अब दुईटा हातले सहयोग खोल्ने समय आओस् भनेर भगवानलाई त्यही प्रार्थना गरेको छु। तर वीर लाछ कालो वीर भनेर बोका काट्ने काम चाहिँ राम्रो होइन। यो काम कार्यलाई चाहिँ आजैबाट बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु।
आजको दिनसम्म धर्मगुरु प्रकाश भुजेलले कति जति चाहिँ दिनदुखी गरिबहरूलाई सहयोग गर्यो होला?
मैले जति कमाएका, मैले जति श्रद्धालु भक्तजनबाट दिएका दान दक्षिणाहरू मैले सबै ती श्रद्धालु भक्तजनलाई नै दिएका छु।
कति जति होला अनुमानित?
अनुमानित मैले चाहिँ 5-6 करोड भन्दा माथि चाहिँ मैले दिनदुखीहरूलाई बाँडेको त्यो चाहिँ ऊ चाहिँ निकालेँ मैले। उहाँ
तपाईँले 5-6 करोड चाहिँ दिनदुखी गरिबहरूलाई गर्नुभयो, बाँड्नुभयो
बाँडेको मसँग त्यो सबै डिटेलै छ, कसलाई कति दियो भनेर अहिले म निकाल्न सक्छु। मैले कमाएको सबै चिज बाँडेकै छु।
भनेपछि कतिजना जतिलाई तपाईँले उद्धार गर्नुभयो र अहिलेसम्म
उद्धार त अनेक गिन्ती छ। प्रकाश भुजेलले अरूले 100 जनालाई ठिक पारे भने नि प्रकाश भुजेलले लगभग 1.25 करोड जतिजनाको चाहिँ उपचार गरिसकेका जस्तो अनुभव लागेको छ। दिनमा 400, 500, 1000 जना यस्तोसम्म गरिएको चाहिँ मसँग रेकर्ड छ। एउटै जिल्लामा गएर अब 2000-2500 जनाको चाहिँ उपचार गरेको पनि रेकर्ड छ। अनगिन्ती छ, त्यो उपचार गरेको अनगिन्ती छ मसँग।
तपाईँले सहयोग गरेर चाहिँ उद्धार गरेका व्यक्तिहरू कति होला?
सहयोग गरेर उद्धार गरेका व्यक्तिहरू या चाहिँ त्यो बिरामी नभई पनि म बिरामी हुँ भनेर सहयोग लिन आउनेहरू लगभग हजारमा 200 जना थिए भने मैले अहिलेसम्म अनुमानित गर्दाखेरि 4-5 लाखजनालाई चाहिँ 3-4 लाखजनालाई चाहिँ सहयोग गरेको जस्तो त्यो अनुभव भएको छ मलाई चाहिँ अहिले यो समयमा आएर चाहिँ।
भनेपछि के छ अब ती सहयोग गर्नेहरूले के भन्छन् तपाईँलाई विशेष गरी अहिले पछिल्लो समय के छ, सहयोग गरेपछि भनौँ न अनुहारै नदेखिने के हुँदो रहेछ, तपाईँको अनुभवले चाहिँ के भन्छ गुरु?
अब ती सहयोग गर्नेहरूले अब होइन, यो सहयोग भनेको यस्तो छ, सहयोग भनेको अलिकति निस्वार्थै छ। मैले सहयोग गरिसकेपछि त्यो मान्छे फर्केर आउँदैनन्, मलाई दुःख पर्दाखेरि त्यो मान्छेले साथ दिँदैनन्। एकदम यो स्वार्थी दुनियाँ हो। यो स्वार्थी दुनियाँमा चाहिँ म के भन्छु भने अरूले मलाई सहयोग गरोस् या नगरोस् होइन, मलाई दुःख पर्दा सहयोग गरोस् नगरोस् र उसलाई दुःख पर्दा चाहिँ म जहिले पनि गर्छु। मेरो भगवान्ले मलाई खटाएकै त्यसरी छ।
भनेपछि तपाईँले जसलाई सहयोग गर्नुहुन्छ तपाईँमाथि नै खनिनुहुन्छ उहाँहरू।
अब धेरै नै त्यस्तो भइसकेको छ अहिलेसम्म। मेरो हेराइमा, मेरो बुझाइमा, मैले सोचाइमा र मैले गरेको काम कार्यहरूमा चाहिँ मलाई धेरैजनाले धोका दिएका छन्। जसले सहयोग पाए ती सहयोग पाउने नै मेरा दुश्मन बनेका छन्।
भनेपछि जसलाई तपाईँले सहयोग गर्नुभयो,
म सँगसँगैको साथीहरू कोही गाडी चढ्छन् अहिले, कोही घर बनाइछन्, कोही होइन अब आर्मीका, कोही पुलिसका अलि ठुला ठुला पदहरूमा पनि छन् होइन। तर एकदम फोन आयो, यसले अलिक काटौँ भन्छ होला। हेलो।
दुबईबाट आउनु भएको थियो, 5 वर्षपछि फेरि रिटर्न ब्याक गरेर फेरि आएर फेरि उपचार गरेर जानुभयो। कोही मलेसियाबाट आउँछन्, कोही हङकङ, कोही जापान, कोही साउथ।
अहिले पछिल्लो समय नेपाल तान्त्रिक झाँक्री सङ्घले जतिलाई उपचार गर्यो सबैलाई ठिक पार्यो, यो के अचम्म हो गुरु? धेरैमा त हुँदैन, यो त गफ मात्र हो भन्छन् क्या फेरि।
यहाँ साक्षात महादेव भगवानको विराजमान हुनुहुन्छ। यहाँ जन्म एक जन्म 108 अवतारमा एक जन्म प्रकाश नेपाल तान्त्रिक झाँक्री सङ्घ र प्रकाश भुजेलको साथमा भगवान शिवको बास। त्यो म देखाउन सक्छु समाजलाई।
तपाईँले अहिले
यदि देखाउन सकिनँ भने म प्रकाश भुजेल होइन। यदि साक्षात भगवान शिवको यहाँ एक जन्म चाहिँ कुनै तप गुरु, कुनै जप गुरु, कुनै एक गुरु, कुनै ध्यान गुरुले हेर्नुहुन्छ भने म देखाउन सक्छु।
पछिल्लो समय भनौँ न धेरै बिरामीहरूलाई ठिक पनि पारिराख्नु भएको छ। हामीले सामाजिक सञ्जाल तपाईँको फेसबुकतिर देख्न सक्छौँ, बिरामीहरू प्रत्यक्षले नै बोल्नु भएको छ। के छ तपाईँले यो उपचार अहिले पहिलाको भन्दा अझ धेरै अहिले भनौँ न भक्तजनहरूले सेवा पाएर सहजै रूपमा चाहिँ उहाँलाई निको भएको हो, के लाग्छ तपाईँलाई?
एकदमै बिरामीहरू यहाँ लगभग 100% का बिरामीहरू लगभग यहाँबाट 5% चाहिँ अलिकति दुखित पाराले गएका छन् उपचार गरेर। 95% चाहिँ मान्छेहरू निको भएको रेकर्ड छ हामीसँग। 95 रेकर्ड हामीले रेकर्ड फाइल सुद्धा राखेका छौँ, नाम सहितको उहाँहरूको पूजा के गरेको, कुन समयमा कति मितिबाट अहिले चाहिँ हामीले त्यो सिस्टम बनाएका छौँ। र उहाँले गरेका हामीसँग 5 वर्ष पहिला चाहिँ उपचार लिएका मान्छेहरू पनि फेरि फर्केर आएको पनि हामीसँग इभिडेन्स
ए 5 वर्ष अगाडि पूजा गरेर ठिक भयो, पछि फर्किनु भएन, फेरि 5 वर्षपछि फेरि अलिकति गाह्रो भयो, फेरि यहीँ आउनुभयो।
फेरि आएर उपचार गरेर फेरि अहिले स्वस्थ भएर विदेश गइसक्नु। एक जन्म यहाँ छ भगवानको शिलाबाट उहाँको उत्पत्ति भएका ती शिला मैले यस्तो ठाउँबाट ल्याएको छु। त्यो शिला ऐतिहासिक शिला छ। त्यो शिला यदि मैले नेपाल तान्त्रिक झाँक्री सङ्घ छोड्न परेको खण्डमा श्री पशुपतिनाथ महादेव भगवानको मन्दिरमा लगेर दान गर्नेछु। म अन्तिम विकल्प, मलाई कसैले टिक्नै दिएनन्, बस्नै दिएनन्, खानै दिएनन्, मलाई यो काम गर्नै दिएनन् भनी त्यो शिला लगेर म भगवान पशुपतिनाथको चरणमा राखेर झाँक्री काम मैले छोडे भनेर म जानेछु। मसँग यस्तो शिला छ, त्यो शिला ऐतिहासिक छ। अहिलेसम्म कुनै पनि माता झाँक्रीसँग त्यो शिला छैन। यो शिला मलाई जहाँसम्म लाग्छ भगवान दोलखा भीमसेनलाई पसिना आउँदाखेरि नेपाल तान्त्रिक झाँक्री सङ्घको शिलामा पनि पसिना आएको रेकर्ड मैले पहिल्यै देखाएको, तर यो समाजले पत्ताएन। यहाँनिर देख्नै पर्थ्यो, हेर्नै पर्थ्यो, तर होइन होला विगतको दिनमा सानातिना गल्ती गरियो होला, तर त्यही गल्तीलाई जोडेर यस्तो छ त्यस्तो छ भनेर सिद्धाउन खोज्छन्। तर साक्षात भगवान शिवको 108 अवतारमा होइन, 108 अवतारमा एक अवतार चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा रहन्छ भने प्रकाश भुजेल यो धरतीमा टेक्दैन, कुनै झाँक्री हुँ भनेर हिँड्दिनँ। मलाई हुने घटना म पहिला पत्ता लगाउँछु, मलाई सबै थाहा हुन्छ, मलाई हुन लागेको कार्यहरू, मलाई सबै आएको आर्चना बाचा यो सबै मलाई थाहा थियो। यो तिनटा काल मैले काट्नु थियो, मेरो 3 काल हो।
तपाईँको दुर्घटना हुँदै गर्दा त खै थाहा पाएन झाँक्रीले भन्छ नि त फेरि।
अनि तपाईँलाई थाहा थिएन भने त तपाईँको वरिष्ठ पत्रकार हाम्रो लाली गुराँसका प्रोपाइटर चाहिँ कमल के भन्नुहुन्छ उहाँको हो, उहाँलाई सोधिनुहोस्। यदि ढाँटेको भने उहाँलाई मैले त्यो लिनुभन्दा अगाडि मेरो एक्सिडेन्ट हुन लागेको छ है भन्दाखेरि गुरु यस्तो अशुभ नबोल्नुहोस् भनेर उहाँहरूको टिम 5-7 जना त्यहीँनिर जीवित हुनुहुन्थ्यो। अहिले पनि मर्नु भएको छैन। उहाँहरूलाई यदि यो मैले गलत बोलेको रहेछ भने प्रकाश भुजेललाई उहाँ पत्रकारले गलत भिडियो गलत बोलेको हो भुजेलले भनेर हालिदियोस् लाली गुराँस मिडियाका प्रोपाइटरले होइन। उहाँले यदि सत्य तथ्य निष्पक्ष मैले बोलेको थिएँ र त्यहाँनिर 5-7 जना पत्रकारहरू हुनुहुन्थ्यो, मेरो एक्सिडेन्ट हुन्छ भनेर मैले ठोक्का साथ पत्रकारज्यूलाई भनिदिएको थिएँ। ल यो यदि गलत बोलेको थियो भने प्रकाश भुजेलले यो गलत बोलेको हो भनेर उहाँले अहिले भर्खरै स्ट्याटस लेखुन्, अहिले भर्खरै उहाँको मिडियाबाट उहाँले बोलुन्, म झुन्डिन र फाँसी लाग्न तयार छु, तर छातीमा हात हालेर बोल्नुपर्छ उहाँले पनि। मेरो त भोइस पनि पठाएको थियो 2-3 जनालाई, सबै थाहा थियो। मैले 3 काल पार गर्नु थियो। एक काल मैले मेडिकल कलेजको टर्निङमा मेरो एक्सिडेन्ट भएर मेरो खुट्टा भाँचियो, एक काल मेरो चाहिँ एक्सिडेन्ट यहाँ भयो, दुई काल अस्तिको यो पनि कालै हो अस्तिको मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ भत्काउन आएका थिएनन् कि त्यहाँनिर केही अराजकताहरू प्रकाश भुजेललाई मार्नसम्म पछि नपर्नको लागि मार्नको लागिसम्म आएका थिए। मलाई यो नेपाल सरकारले कसरी बुझोस् या नबुझोस्, प्रकाश भुजेलले यो 3 काल काटेको छु। भगवान परमात्मा ईश्वर मेरो शिरमा हुनुहुन्थ्यो, मलाई चाहिँ उहाँले चाहिँ मलाई जन्म दिनुभएको हो होइन, लाने राख्ने उहाँको हातमा छ। मान्छेले चाहेर यहाँ केही पनि हुँदैन, ईश्वरले चाहे भने जे पनि हुनेछ यहाँ।
तपाईँले अहिले पछिल्लो समय अनलाइनबाट देश विदेशमा रहेका भक्तजनहरूको भनौँ न सेवा तपाईँले अब यो तान्त्रिक विद्याबाट चाहिँ तपाईँले सेवा दिँदै हुनुहुन्छ, त्यसमा पनि सबैको ठिक भयो भनेर तपाईँले हाल्नुहुन्छ, यो साँचो हो र?
हजुर हजुर। धेरैजनाहरूको चाहिँ निको भएर उहाँहरूले मलाई बधाईसम्म दिएका र विदेशबाट हामीलाई पूजा खर्च हामीले माग्दैनौँ। उहाँहरूको नेपाल तान्त्रिक झाँक्री सङ्घको कोड भनौँ न, नेपाल तान्त्रिक झाँक्री सङ्घको खाता नम्बर छ, अनि नेपाल तान्त्रिक झाँक्री सङ्घको चाहिँ स्क्यान के भन्छ त्यसलाई, त्यो छ भने हामीले उहाँहरूलाई त्यसरी पठाइदिएका छौँ। पैसाको विषयमा उहाँहरूले आफ्नो इच्छाले हालिदिने हो होइन, कसैको काम नहोला, अलिकति ढिला होला, कसैको काम अलिकति रोकिएला, अनि भोलि सामाजिक सञ्जालमा यस्तो गर्यो त्यस्तो गर्यो भन्नुहुन्छ भने त्यो हाम्रो गलत होइन। किनकि प्रकाश भुजेलले त तपाईँ विदेशमा हुनुहुन्थ्यो भने तपाईँको 4-5 लाख रुपियाँ तपाईँ नेपाल आएर उपचार गर्न पर्थ्यो भने हामीले त तपाईँकै इच्छाले दिनुस् भनेर, तपाईँको गच्छे अनुसारले दिनुस् भनेर हामीले उपचार गरिदिएका छौँ। तर मलाई विश्वास गर्नुहुन्न भने तपाईँको काम बन्दैन। र यदि तपाईँले जान जानी हामीलाई अब भनौँ न, अब तपाईँको क्युआर कोडमा कसैले चाहिँ अब सोचेको भन्दा नि बेसी पैसा हालिदिन्छ, हालिदिएर भोलिको दिनमा प्रकाश भुजेलले यस्तो गर्यो त्यस्तो गर्यो भन्छन् भने नेपालको ऐन र कानुन अनुसार हामी लड्न पनि तयार छौँ र हामी गलत कामको लागि हामी कहिले पनि पैसा माग्दैनौँ र कसैले हामीलाई गलत काम गराउन लाउँछ भने त्यो गलत कामलाई हामी रोक्न चाहन्छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ यस्तो सङ्घ हो कि ताकि तपाईँले दिएका ती दान दक्षिणाले कसैको दिनदुखीको पेट भरिँदैछ, भत्केका मोठ मन्दिर बन्दैछ, गाउँका धारा पानी बाटो घाटो चौखाटो डोबाटो बन्दैछ, कुनै गरिबको बच्चा पढ्न पाएको छैन भने तपाईँले पठाएको, तपाईँले लगाएको काम कार्य गर्न लगाएको पैसाले कसैको जीविका चल्दैछ, कसैको घरबार चल्दैछ, कसैको छुटेका, कसैको टुटेका छुटेका, कसै रोएर बसेका, खान नपाएका बिचरा तडपेर बसेका मान्छे नाङ्गो भोगको जिन्दगी जीविका चल्दैछ। यो सम्झेर हाल्नुहोस्। प्रकाश भुजेलको लागि त लागेको छु, खाएको छु, सबै चिजमा पुक्त छु, मलाई केही पनि चाहिँदैन, म बाँचेको अरूको लागि हो।
के छ विदेशबाट हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई थाहा छ?
उहाँहरूले जोखाना अनलाइनबाट हेरिदिए भन्नुहुन्छ। प्रायः जस्तो यहाँ चाहिँ टुनामुनाको बेसी काम आएको छ। टुनामुनाको काम गर्नु हामीलाई पनि पाप हो, म त सिधै भन्छु। लगाउनेलाई पाप लाग्छ र गराउनेलाई पनि पाप लाग्छ, गर्नेलाई पनि पाप लाग्छ। टुनामुना भनेको चिज, यो टुनामुना भनेको चाहिँ अब कसैको मरेको मनलाई फेरि जगाएर ल्याउने हो। अब जसको मनमा प्रकाश भुजेललाई आस्था छ, विश्वास छ, उसको काम बन्छ। जसले प्रकाश भुजेललाई गलत गर्छ, जसले गलत लेखेका छन्, मलाई आएर नराम्रो भन्छन् भने त्यो मान्छेले फेरि मलाई काम लाउँछ भने त्यसको काम सम्भव छैन। र काठमाडौँको माता झाँक्रीलाई मैले लगाएको जस्तै टुनामुना यदि गराउन चाहनुहुन्छ भने उहाँहरूले मजाले 1-1.5 लाख रुपियाँ, 50-60 हजार, 20-30 हजार रुपियाँ माग्नुहुन्छ। हामी त आफ्नो इच्छाले दियो भनेका छौँ, आफ्नो इच्छाले आफ्नो गच्छे अनुसारले दिनुहोस्, भए दिनुहोस्, नभए पर्दैन भन्ने हामी त्यो मान्छे हौ। यो कलियुग हामी अहिले अनलाइनको बकाइदा साथ नेपाल तान्त्रिक झाँक्री सङ्घले अनलाइनबाट अहिले America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London, चाहे जहाँसुकै होस्, चाबेल अब यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ गोकर्णेश्वरमा छ, चाबेल चोकको मान्छेले अनलाइनमा पूजा गर्न लाउँछन्।
भनेपछि टुनामुनाको काम गर्नुहुन्छ अहिले पछिल्लो समय।
मलाई त्यही दुःख लाग्छ क्या। सकेसम्म यहीँ भएको मान्छे आउनुहोस्, तर नभएको मान्छे विदेशमा छ भने पैसा तिरेर नआउनुहोस्। तपाईँको अनलाइनबाट पनि हामी उपचार गर्न पुग्दछौँ, हामी गरेर देखाउँछौँ। विश्वास गर्नुहोस्, 24 घण्टाभित्रमा खुट्टा ढोगाउन सकेन भने प्रकाश भुजेलले झाँक्री काम छोड्छ। ल यहाँनिर देख्नै पर्थ्यो, हेर्नै पर्थ्यो, तर होइन होला विगतको दिनमा सानातिना गल्ती गरियो होला, तर त्यही गल्तीलाई जोडेर यस्तो छ त्यस्तो छ भनेर सिद्धाउन खोज्छन्। तर साक्षात भगवान शिवको 108 अवतारमा होइन, 108 अवतारमा एक अवतार चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा रहन्छ भने प्रकाश भुजेल यो धरतीमा टेक्दैन, कुनै झाँक्री हुँ भनेर हिँड्दिनँ। मलाई हुने घटना म पहिला पत्ता लगाउँछु, मलाई सबै थाहा हुन्छ, मलाई हुन लागेको कार्यहरू, मलाई सबै आएको आर्चना बाचा यो सबै मलाई थाहा थियो। यो तिनटा काल मैले काट्नु थियो, मेरो 3 काल हो।
तपाईँको दुर्घटना हुँदै गर्दा त खै थाहा पाएन झाँक्रीले भन्छ नि त फेरि।
अनि तपाईँलाई थाहा थिएन भने त तपाईँको वरिष्ठ पत्रकार हाम्रो लाली गुराँसका प्रोपाइटर चाहिँ कमल के भन्नुहुन्छ उहाँको हो, उहाँलाई सोधिदिनुहोस्। यदि ढाँटेको भने उहाँलाई मैले त्यो लिनुभन्दा अगाडि मेरो एक्सिडेन्ट हुन लागेको छ है, भन्दाखेरि गुरु यस्तो अशुभ नबोल्नुहोस् भनेर उहाँहरूको टिम 5-7 जना त्यहीँनिर जीवित हुनुहुन्थ्यो। अहिले पनि मर्नु भएको छैन। उहाँहरूलाई यदि यो मैले गलत बोलेको रहेछ भने प्रकाश भुजेललाई उहाँ पत्रकारले गलत भिडियो गलत बोलेको हो भुजेलले भनेर हालिदियोस् लाली गुराँस मिडियाका प्रोपाइटरले, होइन। उहाँले यदि सत्य तथ्य निष्पक्ष मैले बोलेको थिएँ र त्यहाँनिर 5-7 जना पत्रकारहरू हुनुहुन्थ्यो, मेरो एक्सिडेन्ट हुन्छ भनेर मैले ठोक्का साथ पत्रकारज्यूलाई भनिदिएको थिएँ। ल यो यदि गलत बोलेको थियो भने प्रकाश भुजेलले यो गलत बोलेको हो भनेर उहाँले अहिले भर्खरै स्ट्याटस लेखुन्, अहिले भर्खरै उहाँको मिडियाबाट उहाँले बोलुन्, म झुन्डिन र फाँसी लाग्न तयार छु, तर छातीमा हात हालेर बोल्नुपर्छ उहाँले पनि। मेरो त भोइस पनि पठाएको थियो 2-3 जनालाई, सबै थाहा थियो। मैले 3 काल पार गर्नु थियो। एक काल मैले मेडिकल कलेजको टर्निङमा मेरो एक्सिडेन्ट भएर मेरो खुट्टा भाँचियो, एक काल मेरो चाहिँ एक्सिडेन्ट यहाँ भयो, दुई काल अस्तिको यो पनि कालै हो अस्तिको मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ भत्काउन आएका थिएनन् कि त्यहाँनिर केही अराजकताहरू प्रकाश भुजेललाई मार्नसम्म पछि नपर्नको लागि मार्नको लागिसम्म आएका थिए। मलाई यो नेपाल सरकारले कसरी बुझोस् या नबुझोस्, प्रकाश भुजेलले यो 3 काल काटेको छु। भगवान परमात्मा ईश्वर मेरो शिरमा हुनुहुन्थ्यो, मलाई चाहिँ उहाँले चाहिँ मलाई जन्म दिनुभएको हो, होइन। लाने राख्ने उहाँको हातमा छ। मान्छेले चाहेर यहाँ केही पनि हुँदैन, ईश्वरले चाहे भने जे पनि हुनेछ यहाँ।
तपाईँले अहिले पछिल्लो समय अनलाइनबाट देश विदेशमा रहेका भक्तजनहरूको भनौँ न सेवा तपाईँले अब यो तान्त्रिक विद्याबाट चाहिँ तपाईँले सेवा दिँदै हुनुहुन्छ, त्यसमा पनि सबैको ठिक भयो भनेर तपाईँले हाल्नुहुन्छ, यो साँचो हो र?
हजुर हजुर, धेरैजनाहरूको चाहिँ निको भएर उहाँहरूले मलाई बधाईसम्म दिएका र विदेशबाट हामीलाई पूजा खर्च हामीले माग्दैनौँ। उहाँहरूको नेपाल तान्त्रिक झाँक्री सङ्घको कोड भनौँ न, नेपाल तान्त्रिक झाँक्री सङ्घको खाता नम्बर छ, अनि नेपाल तान्त्रिक झाँक्री सङ्घको चाहिँ स्क्यान के भन्छ त्यसलाई, त्यो छ भने हामीले उहाँहरूलाई त्यसरी पठाइदिएका छौँ। पैसाको विषयमा उहाँहरूले आफ्नो इच्छाले हालिदिने हो, होइन। कसैको काम नहोला, अलिकति ढिला होला, कसैको काम अलिकति रोकिएला, अनि भोलि सामाजिक सञ्जालमा यस्तो गर्यो त्यस्तो गर्यो भन्नुहुन्छ भने त्यो हाम्रो गलत होइन। किनकि प्रकाश भुजेलले त तपाईँ विदेशमा हुनुहुन्थ्यो भने तपाईँको 4-5 लाख रुपियाँ तपाईँ नेपाल आएर उपचार गर्न पर्थ्यो भने हामीले त तपाईँकै इच्छाले दिनुहोस् भनेर, तपाईँको गक्षी अनुसारले दिनुहोस् भनेर हामीले उपचार गरिदिएका छौँ। तर मलाई विश्वास गर्नुहुन्न भने तपाईँको काम बन्दैन। र यदि तपाईँले जान जानी हामीलाई अब भनौँ न, अब तपाईँको क्युआर कोडमा कसैले चाहिँ अब सोचेको भन्दा नि बेसी पैसा हालिदिन्छ, हालिदिएर भोलिको दिनमा प्रकाश भुजेलले यस्तो गर्यो त्यस्तो गर्यो भन्छन् भने नेपालको ऐन र कानुन अनुसार हामी लड्न पनि तयार छौँ र हामी गलत कामको लागि हामी कहिले पनि पैसा माग्दैनौँ र कसैले हामीलाई गलत काम गराउन लाउँछ भने त्यो गलत कामलाई हामी रोक्न चाहन्छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ यस्तो सङ्घ हो कि ताकि तपाईँले दिएका ती दान दक्षिणाले कसैको दिनदुखीको पेट भरिँदैछ, भत्केका मोठ मन्दिर बन्दैछ, गाउँका धारा पानी बाटो घाटो चौखाटो डोबाटो बन्दैछ, कुनै गरिबको बच्चा पढ्न पाएको छैन भने तपाईँले पठाएको, तपाईँले लगाएको काम कार्य गर्न लगाएको पैसाले कसैको जीविका चल्दैछ, कसैको घरबार चल्दैछ, कसैको छुटेका, कसैको टुटेका छुटेका, कसै रोएर बसेका, खान नपाएका बिचरा तडपेर बसेका मान्छे नाङ्गो भोगको जिन्दगी जीविका चल्दैछ। यो सम्झेर हाल्नुहोस्। प्रकाश भुजेलको लागि त लागेको छु, खाएको छु, सबै चिजमा पुक्त छु, मलाई केही पनि चाहिँदैन, म बाँचेको अरूको लागि हो।
के छ विदेशबाट हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई थाहा छ?
उहाँहरूले जोखाना अनलाइनबाट हेर्दै भन्नुहुन्छ, प्रायः जस्तो यहाँ चाहिँ टुनामुनाको बेसी काम आएको छ। टुनामुनाको काम गर्नु हामीलाई पनि पाप हो, म त सिधै भन्छु। लगाउनेलाई पाप लाग्छ र गराउनेलाई पनि पाप लाग्छ, गर्नेलाई पनि पाप लाग्छ। टुनामुना भनेको चिज, यो टुनामुना भनेको चाहिँ अब कसैको मरेको मनलाई फेरि जगाएर ल्याउने हो। अब जसको मनमा प्रकाश भुजेललाई आस्था छ, विश्वास छ, उसको काम बन्छ। जसले प्रकाश भुजेललाई गलत गर्छ, जसले गलत लेखेका छन्, मलाई आएर नराम्रो भन्छन् भने त्यो मान्छेले फेरि मलाई काम लाउँछ भने त्यसको काम सम्भव छैन। र काठमाडौँको माता झाँक्रीलाई मैले लगाएको जस्तै टुनामुना यदि गराउन चाहनुहुन्छ भने उहाँहरूले मजाले 1-1.5 लाख रुपियाँ, 50-60 हजार, 20-30 हजार रुपियाँ माग्नुहुन्छ। हामी त आफ्नो इच्छाले दियो भनेका छौँ, आफ्नो इच्छाले आफ्नो गक्षी अनुसारले दिनुहोस्, भए दिनुहोस्, नभए पर्दैन भन्नुहुन्छ। हामी त्यो मान्छे हौँ, यो कलियुग।
भनेपछि टुनामुनाको काम गर्नुहुन्छ अहिले पछिल्लो समय।
हामी अहिले अनलाइनको बकाइदा साथ नेपाल तान्त्रिक झाँक्री सङ्घले अनलाइनबाट अहिले America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London, चाहे जहाँसुकै होस्, चाबेल अब यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ गोकर्णेश्वरमा छ, चाबेल चोकको मान्छेले अनलाइनमा पूजा गर्न लाउँछन्। मलाई त्यही दुःख लाग्छ क्या। सकेसम्म यहीँ भएको मान्छे आउनुहोस्, तर नभएको मान्छे विदेशमा छ भने पैसा तिरेर नआउनुहोस्, तपाईँको अनलाइनबाट पनि हामी उपचार गर्न उक्त छौँ, हामी गरेर देखाउँछौँ। विश्वास गर्नुहोस्, 24 घण्टाभित्रमा खुट्टा ढोगाउन सकेन भने प्रकाश भुजेलले झाँक्री काम छोड्छन्।